हामी नेपालीहरू विगतमा आफ्नो धर्मग्रन्थ अध्ययन नगरे तापनि अरू धर्मको पनि विरोध गरेका थिएनौँ र गर्दैनौँ पनि। तर हाम्रो सहनशीलता र आफ्नो धार्मिक अज्ञानताको फाइदा उठाउँदै इसाईहरूले दिनानुदिन धर्म परिवर्तन गराइरहेका छन्। हामी अधिकांश नेपालीहरू आफ्नो दैनिक जीवन चलाउन दिनभरि मजदुरी गर्छौँ, जसकारण हामी आफ्ना धर्मग्रन्थहरूलाई राम्रोसँग अध्ययन गर्ने समय पनि पाउँदैनौँ। त्यसैको फाइदा उठाउँदै इसाई प्रचारकहरूले हिन्दू धर्मलाई नीच देखाउँदै इसाई मतको प्रतिस्थापन गर्दछन्, किनकि नियतवश नै नेपालमा धर्म परिवर्तन गराउने तालिम प्राप्त इसाई टोलीहरूको कुनै कमी छैन। उनीहरूको काम भनेको नै दिनभर इसाईको बाइबलको प्रचार गरी सोझा हिन्दू, बुद्धिस्ट, किराँत नेपालीहरूलाई इसाई बनाउनु हो। एक अध्ययन अनुसार हाल नेपालमा दैनिक 300 जनाको दरले नेपालीहरू इसाई बनिराखेका छन्। अब सोच्नुहोस्, यो कतिको खतरनाक कुरा हो। धेरै समय पहिलेसम्म युरोपियन देशतिर चर्चले त्यहाँका मानिसहरूलाई जबरजस्ती इसाई बनाउने गर्दथ्यो। कसैले इसाई मतको विरुद्धमा बोले भने उसलाई अमानवीय दण्ड दिने गर्दथ्यो। मान्यो भने ठिकै छ, तर नमानेदेखि सिधै ज्यान मार्ने धम्की समेत दिने गर्दथ्यो। यस्तो कुराबाट पनि सोचेको भन्दा धेरै इसाई संख्या बढाउन सकेपछि बल्ल इसाई समुदायले कुटिल चालहरू चल्न थाल्यो, प्रेमको कुरा गर्न थाल्यो। चर्चका उपलब्ध प्रमाणको आधारमा सन् 1484 देखि 1778 सम्म 300 वर्षभित्र युरोपमा 90 लाख मानिसहरूलाई बोक्सी चुडेल घोषित गरेर मृत्युदण्ड दिइयो। चर्चको खजाना चुडेलगिरी विचक्राफ्टको मुद्दाद्वारा भर्ने गरिन्थ्यो। जुन परिवारकी नारी चुडेल पापी घोषित हुन्थे त्यसको सम्पत्ति चर्चको स्वामित्वमा पुग्थ्यो। नारीहरूमाथि हुने दमन, अन्याय, अत्याचार इसाईयतमा जस्तो अन्य कुनै धर्ममा छैन। नैतिक दृष्टिले पतन भएको अमेरिकाको डलासको रोम क्याथोलिक चर्च र त्यसको फादर रुन्डो फरुडीले कोषद्वारा आफ्नै 11 देखि 18 वर्ष उमेरका किशोरी छात्राहरूमाथि यौन शोषण गरे बापत 17 करोड 90 लाख डलर मुआवजा तिरेको थियो। यस्ता प्रकारका यौन शोषण गरे बापत चर्चद्वारा अहिलेसम्म 6 अर्ब 50 करोड डलर जरिवाना तिरिसकेको कुरा सन् 1992मा प्रकाशित जोन बेरीको चर्चित पुस्तक Lead Us Not into Temptation Catholic Priest and the Sexual Abuse of चिल्ड्रेनमा आँकडासहित पेश गरिएको छ। तसर्थ हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले के बुझ्नु पर्दछ भने इसाईले मानवता, प्रेम, सहिष्णुताको कुरा गर्न थालेको त 100 वर्ष पनि पुगेको छैन। जबदेखि चर्चलाई राज्यको हरेक सुविधादेखि वञ्चित गर्न थाल्यो तबदेखि मात्रै उनीहरूले यस्तो कुरा गर्न थालेका हुन्। हो, नेपालमा पनि ती इसाईहरूको यही नै चाल हो कि सोझा साझालाई देखावटी प्रेमको कुरा गरी इसाई धर्ममा फसाउने गरिन्छ र हामी सोझा नेपालीहरू बिना सत्य तथ्य बुझेर आगोमा किरा हामफालेको झैँ आफ्नो कुल धर्म संस्कार छोडेर बाइबलीय दुनियाँमा हामफाल्ने गर्दछौँ। त्यसैले प्रत्येक नेपालीहरूले इसाईहरूको प्रारम्भिक पृष्ठभूमिलाई बुझ्न सक्नुपर्दछ। नेपालमा धर्म परिवर्तनको खेल केवल पैसामा बिकेर मात्रै गरिन्छ भनेर हामी भन्दैनौँ। त्यो बाहेक अरू पनि केही महत्त्वपूर्ण तत्त्वहरू छन् जसले गर्दा सोझा साझा नेपालीहरूले आफ्नो जन्मजात धर्म परिवर्तन गरिरहेका छन्। लोभ तथा प्रलोभन। वास्तवमा पश्चिमेलीहरूले विश्वको हरेक मान्छेलाई इसाई बनाउनका लागि अनेक हत्कण्डा अपनाइरहेका हुन्छन्। जो व्यक्ति पैसामा बिक्ने खालको र समाज तथा राष्ट्रमा अलि प्रभावशाली छ त्यस्तो व्यक्तिलाई धनको प्रलोभन दिन्छन् र इसाई बनाउँछन्। जो व्यक्ति धार्मिक र शैक्षिक रूपमा अशिक्षित छन् त्यस्ता व्यक्तिलाई स्वर्गको अनन्त आनन्द र मुक्तिको प्रलोभन दिएर इसाई बनाउँछन्। नेपालको प्रयासमा हेर्ने हो भने धनको लोभ चाहिँ राजनीतिक र बुद्धिजीवीहरूलाई दिएको छ भने स्वर्ग र मुक्तिको लोभ चाहिँ अशिक्षित नेपाली जनतालाई देखाइएको छ। चर्चका पास्टरले चर्च गएका नयाँ हिन्दूलाई वेद, गीता तथा पुराणका केही संस्कृत श्लोक कण्ठ पारी त्यसलाई गलत तरिकाले प्रस्तुत गर्ने गर्दछन्, जसबाट नव हिन्दूहरूमा त्यसले प्रभाव पार्दछ र उनीहरूलाई त्यो सत्य नै होला भन्ने भ्रम पारी धर्मान्तरण गर्दछन्। रोग निको भएको भन्दै विभिन्न कपोकल्पित व्यक्तिहरूको जीवनको गवाही प्रस्तुत गर्दै नयाँ हिन्दू तथा बुद्धिस्टलाई ब्रेन वास गर्ने र उनीहरूमा त्यो सत्य नै होला भन्ने भ्रम पार्ने गरिन्छ। यसरी उनीहरू नजानेरै धर्मान्तरण गर्दछन्। हामी पनि पहिले धेरै वर्ष हिन्दू वा बुद्धिस्ट नै थियौँ, तर पछि सत्य बुझेपछि येशूको शरणमा आएर मुक्ति पायौँ भनी झुटा कुरा गर्ने र उनीहरूलाई त्यो सत्य नै होला भन्ने भ्रम पारी धर्मान्तरण गर्दछन्।
कसैले येशू तथा बाइबल वा बाइबल प्रचारकको खण्डन गरेमा सिधै बाइबल देखाउँदै त्यसको प्रश्नको उत्तर यसरी र त्यसरी दिएको छ भन्दै सोझासाझाको दिमाग फुट्ने गर्दछन्। अनि सोझासाझा नेपालीले त्यस कुरामा विश्वास गरी बाइबल त सत्य रहेछ भन्ने भ्रम पाल्न थाल्छन्, जबकि बाइबलमा धेरै विरोधाभासपूर्ण र असत्य कुराहरू लेखिएका छन् जुन पनि समावेश गरिन्छ। सेवाको नाममा बाइबल प्रचार गरी सुरुमा केही दिने तर पछि दान भन्दै कमाईको केही अंश माग्ने र धर्म परिवर्तनमा प्रयोग गर्ने गर्दछन्। इसाई बनेदेखि विभिन्न युरोपियन देशहरूमा रोजगारीको लागि लगिदिने वचन दिन्छन्, जसबाट केही महत्वाकांक्षी युवा युवतीहरू इसाई बन्ने गर्दछन्। इसाई बनेपछि विदेश स्थित राम्रा युनिभर्सिटीहरूमा फ्रीमा पढ्न पाइन्छ भनेर पनि धेरै व्यक्ति इसाई बन्ने गर्दछन्। हिन्दू धर्म भनेको केवल बाहुन र क्षेत्रीको हो भनी जनजातीय वर्गका केही समूहलाई वा व्यक्तिहरूलाई भड्काउने र उनीहरूलाई ब्राह्मण क्षेत्री विरोधीको साथसाथै हिन्दू धर्मको पनि विरोधी बनाउन धर्मान्तरण गराउने इसाईहरूको धर्म नै बनेको छ। त्यसैले हामी सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्दछौँ कि हो, समाजमा केही विकृति, विसङ्गतिहरू, कुसंस्कार र कुरीतिहरू छन्, त्यो अशिक्षाको कारणले भएको हो। सनातन धर्म ग्रन्थ आफैमा अमूल्य निधि हो, जुन नेपाली वा कुनै सनातन हिन्दूका लागि मात्रै होइन। आज संसारभरका वैज्ञानिकहरूले मुक्त कण्ठले सनातन धर्मको प्रशंसा गरेका छन्। त्यसैले नेपालीहरूलाई अनुरोध छ, आफ्नो धर्म ग्रन्थ पढौँ, सत्य के हो बुझौँ र कहिल्यै पनि कुनै पनि प्रलोभनमा परेर, कुनै पनि डर, त्रास, धम्की र कुनै पनि भ्रममा परेर आफ्नो धर्मलाई परिवर्तन नगरौँ। स्वधर्ममा।